यस्तो अचम्मको जोडीलाई कतै देख्नु भएको थियो? यदि देख्नु भएको थिएन भने आज म तपाईलाई देखाउँछु। यो भिडियो हेर्नुहोस्।
जेठो को हुनुहुन्छ भनेर सोध्छन् कहिले, जेठो त मै होला भन्छु। त्यस्तो ठुलो भारी बोक्न सक्दैन, अनि सानो सानो काम गरिन्छ।
सोतर पठाउन सोतरको भारी बोक्न सक्दैनन्। अनि र घाँस पठाउने अब रुखो चर्न सक्ने अवस्थै छैन।
दिनेश ओली पेसाले शिक्षक हुन्। उनले एक दशक अगाडि आफ्नी श्रीमती जङ्गलबाट भगाएर बिहे गरेका थिए। यसरी सुनाउँछन् जिन्दगीका कहानीहरू।
भगाएर ल्यायो तल जङ्गलतिरबाट।
यस्ता जोडी हाम्रो समाजमा हामी बिरलै देख्न पाउँछौँ। यी हुन् रोल्पाका उदाहरणीय जोडी।
अलिअलि भारी त बोक्छौँ, अब ज्यान त्यान गुजाराको लागि अब अलिअलि त गर्नुपर्ने हुन्छ, बाध्यता भएन भने अलिअलि गर्नै पर्ने हुन्छ।
मान्छेहरू जीवनको मोडमोडमा आफूलाई कमजोर साबित गर्छन्, तर यी दिनेश ओलीले आफूलाई बलियो स्ट्रङ बनाएर जीवनयापन गरिरहेका छन्।
25 केजीसम्म।
25 केजीसम्म बोक्नुहुन्छ है?
हजुर।
ए, अनि तपाईँ कति केजी हुनुहुन्छ? तपाईँको वेट चाहिँ कति छ?
विवाह हुनुभन्दा पहिल्यै देखेका थिएँ देख्ने त।
उनी घरको कान्छो छोरा हुन्। बुढा भइसकेका आमा बुवाको सहारा बनिरहेका छन्। आफ्ना दाईहरूले छोडेर गएको जिन्दगीका कहानीहरू यसरी सुनाउँछन् दिनेश ओली।
मैले दाईहरूलाई बिन्ती गरेँ, दाईहरू नछोड्नुहोस्, म तपाईँसँगै बस्छु, जे जस्तो भए पनि तपाईँसँगै बसेर जीवन बिताउँछु, म एक्लै गरिखाने अवस्था छैन भनेर मैले दाईहरूलाई हातपात जोड्दा जोड्दै पनि दाईहरूले नै अब आफ्नो आफ्नो सामान ल्याऊ भनेर औषधभन्दा लैजानु भयो उहाँहरूले। लगेपछि अनि एक्लै बादिनु पर्यो।
उनका 3 सन्तान भइसकेका छन्। जीवनको सहारा बन्न आफ्नो वंशाणुभन्दा श्रीमतीको वंशाणुबाट बच्चाहरू जन्मिएको भन्दै उनी खुसी व्यक्त गर्दछन्।
मेरोभन्दा उहाँकै वंशबाट आएका छन्।
ए, सबभन्दा तपाईँको पहिलो सन्तानको? नमस्कार, म भूपेन घरती मगर। तपाईँ यति बेला फुलबारी दैनिक लगायतका मिडिया एकैसाथ हेर्दै हुनुहुन्छ। हामी तपाईँलाई विभिन्न भिडियो सम्प्रेषण गरिराखेका हुन्छौँ। कहिले हामी जनताका प्रश्न जनप्रतिनिधिसँग राखिराखेका हुन्छौँ, राजनीतिज्ञसँग राखिराखेका हुन्छौँ भने कहिले हामी दूरदराजमा लुकेर रहेका प्रतिभा र लुकेर रहेका हामी ती गतिविधिहरूलाई तपाईँमाझ सम्प्रेषण गर्ने गर्दछौँ। त्यस्तै क्रममा आज हामी विकट गाउँमा आएर योभन्दा पहिले पनि उहाँहरू मिडियामा छाइसक्नु भएको छ र हाम्रो दिनेश सर हुनुहुन्छ, उहाँको हामीले विद्यालयमा गएर भिडियो छायाङ्कन गरेका थियौँ र विद्यालयमा छायाङ्कन गरेको भिडियो धेरैले मन पराइदिनु भएको छ। समथिङ उहाँलाई 12 लाखभन्दा बढीले चाहिँ इन्स्टाग्राममा हेरेको छ भने फेसबुक पेज युट्युबमा पनि धेरै राम्रो भ्युजको साथ हेरेको छ। त्यसै गरेर आज नौलो जोडी अचम्मको जोडीसँगको हामीले मिठो कहानी छ उहाँहरूको, त्यो कुराकानीलाई तपाईँमाझ हामीले क्यामेरा फ्रेम अगाडि हामीसँग जोडी चाहिँ हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामी कुराकानी गर्छौँ। नमस्ते, स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
आराम हुनुहुन्छ म्याडम?
आराम।
अनि आजभोलि के गरेर राख्नु भएको छ दिनेश सर?
आजभोलि त के भन्ने घरतिर अब स्कुल बिदा भएको थियो, आज बिदा थियो। बिदा भएको कारणले घरतिर नआउनु अनि घरफरै त्यस्तै अब घरफर केटाकेटी बालबच्चासँग खेल्ने बस्ने र भयो भने त्यही त हो नि।
ए, म्याडमले के गरेर राख्नु भएको छ आजभोलि घरतिर?
घरतिर त के थियो र, घाँस काट्ने अनि भैँसी पाल्ने काम गर्ने अनि त्यही भएर अलिअलि केही सकेपछि गर्ने, नसकेपछि बस्ने, अनि ज्यान राम्रो भएपछि गर्ने, नभएपछि बस्ने, घाँस काट्ने, स्याउरो दाउरो ल्याउने, त्यही सम्पत्ति पाल्ने, त्यही किसानीहरूले त किसानै हो दुःख, अरू केही छैन।
हो, कृषि पेसातिरै हुनुहुन्छ।
हजुर।
सँगै कहिले बजार जानुहुन्छ तपाईँहरू दुवैजना?
जान्छौँ, किन नजाने, बजार जान्छौँ।
हो, जानुहुन्छ है?
हजुर, छोरी भए त जस्तो भए पनि जाने भइयो बजारमा नगएर के गर्ने।
बजार जाँदा चाहिँ तपाईँहरू बुढाबुढी हो भनेर पत्याउनुहुन्छ कि नै?
खै कसैले चिनिहाल्यो त पत्याउँदो, नचिनिहाल्यो त अब के पत्याउला।
अनि तपाईँहरूको चाहिँ उमेरको चाहिँ यो जेठो यो कान्छो भनेर चाहिँ कसैले चाहिँ तपाईँलाई चाहिँ जेठो कान्छोको भनेर चाहिँ ऱ्याङ्किङ गर्नुहुन्छ कि नै? कहिलेकाहीँ कसैले चाहिँ सरलाई चाहिँ जेठो भनिदिनु होला, उहाँलाई चाहिँ कान्छो भनिदिनु होला, कहिले उहाँलाई जेठो भनिदिनु होला, तपाईँलाई कान्छो भनिदिनु होला, त्यस्तो भन्नुहुन्छ कि नै?
त्यस्तो अहिलेसम्म कसैले त्यस्तो त भनेको छैन।
हजुर।
कहिले अब जेठो को हुनुहुन्छ भनेर सोध्छन् कसैले, जेठो त मै होला भन्छु।
जेठो तपाईँ भन्नुहुन्छ है?
हजुर।
जेठो त चाहिँ उहाँ हुनुहुन्छ कि तपाईँ हुनुहुन्छ रेलमा?
रेलमा हामी सगासगाइका छौँ लगभग।
सँगसँगै गर्नुहुन्छ? समथिङ कति कति वर्षको हुनुभयो होला?
समथिङ हामी 30-32 वर्ष हुन लाग्यो।
30-32 वर्षको तपाईँहरूको जोडी हो।
हजुर हजुर।
अहिले तपाईँहरूको बच्चा कतिजना छ?
3 भाइना बच्चा बच्ची छन् मेरो।
3 भाइना बच्चा बच्ची।
हजुर।
ए, कति छोरा कति?
2 छोरा 1 छोरी।
ए, 2 छोरा 1 छोरी।
हजुर।
ए, अब स्कुल पनि अब छुट्टी भएको छ, 2 दिनलाई बिदा छ है?
दुई दिनलाई बिदा छ।
2 दिनलाई बिदाको क्रममा घरेसी काममै आबद्ध हुनुहुन्छ?
हजुर, घरासी काममै आबद्ध हो। घरतिरै अब केही बालबच्चासँग खेल्ने, बस्ने, रमाउने त्यही त हो नि।
अनि दिनेश सरले के के काम गर्न सक्नुहुन्छ घरमा भन्ने कुरा पनि छ क्या हामीलाई चाहिँ। अब मिडियामा चाहिँ धेरैले चाहिँ भनिदिनु भयो कि उहाँको हरेक कुराहरू, उहाँले घरमा के के काम गर्न सक्नुहुन्छ हरेक कुराहरू चाहिँ लिइदिनु पर्यो भन्ने कुरा गर्नुभएको थियो। तपाईँ घरमा के के काम गर्न सक्नुहुन्छ?
सानतिनो सक्दो प्रयास अलिअलि अब घरतिर सम्पत्तिलाई वस्तुभावलाई घाँसपात राख्ने, अनि वस्तुभावलाई अब बाख्रालाई फुकाउने, यताउता अलि डुलाउने वनतिर, अनि त्यही हो। अरू त्यस्तो ठुलो भारी बोक्न सक्दैन, अनि सानो सानो काम गरिन्छ।
तपाईँलाई म्याडमले चाहिँ कतिको सघाउनुहुन्छ काममा?
काममा सघाउँछन्, तपाईँ सक्नुहुन्न म गर्छु भनेर सघाउँछन्।
काममा सघाउनुहुन्छ। के के काममा सघाउनुहुन्छ म्याडम तपाईँले?
काम त सधाउने भयो त एक्लै आफैले गर्न भ्याइन्न, मास्टर धन सम्पत्ति छन्, अझ अलिअलि अर्का अर्का काम त गराउने भयो, के गर्ने आफूले जानु।
के के काममा सघाइराख्नुहुन्छ? कहिले चाहिँ सोत्तर जानुहुन्छ, उहाँलाई चाहिँ सोत्तरमा चाहिँ सघाउनुहुन्छ, घाँस के के सघाउनुहुन्छ तपाईँ?
सोतर पठाउनु भने सोतरको भारी बोक्न सक्दैनन्, अनि र घाँस पठाउने अब रुखो चर्न सक्ने अवस्थै छैन, कहाँबाट रुखो चर्ने?
हजुर।
हजुर पठाए पनि त्यस्तै फर्केर घरमा आउने, लिएर आउने भी भन्नु के छ र, लिएर आउने आफूले ज्यान्नै सक्दैन। अनि भारी बोक्छु भने पनि के गर्ने, बोक्न सके पो बोक्ने, बोक्न नसके के लाग्छ र, कामै केही गर्न सक्नुहुन्न, अझ के गर्ने।
ए, त्यसो भए तपाईँले जो घाँस चाहिँ रुखबाट मुनि चाहिँ खसाउनुहुन्छ, उहाँले चाहिँ तपाईँले चाहिँ त्यो फेरि टिप्नुहुन्छ दिनेश सर?
हजुर, म टिप्ने छपन्ने हो नि, अनि त्यही त हो नि छ।
हो हो। अनि तपाईँ घरको कुन चाहिँ छोरा हुनुहुन्छ?
म कान्छो।
कान्छो छोरा हुनुहुन्छ?
हजुर, कान्छो।
तपाईँका दाइ भाइ चाहिँ 3जना हुनुहुन्छ योभन्दा अगाडि?
3 भाइ हुनुहुन्छ, जेठा, माइला अनि साइला। म कान्छो।
उहाँहरू चाहिँ अलग अलग हुनुहुन्छ?
अलग अलग हुनुहुन्छ।
अलग अलग। तपाईँ कान्छो छोरा आमा बुवासँगै बसिराख्नु भएको?
हजुर, आमा बुवासँगै बसिरहेको छु।
ए, अब पेसाले शिक्षक पनि हुनुहुन्छ तपाईँ है?
एउटा शिक्षक भन्ने पेसा त छ, तर नाम मात्रै।
नै शिक्षक भनेको शिक्षक नै हो। तपाईँलाई चाहिँ धेरैले चाहिँ राम्रो पर्सनालिटी दिनुभएको छ, राम्रो सम्मान गर्नुभएको छ भिडियोको कमेन्टहरूमा।
हजुर, हुन त अब शिक्षकै हुनु, अब शिक्षकै आज लगभग भयो 13 वर्ष जति भयो मैले शिक्षण पेसामा लागेको।
हजुर।
ज्यान त्यान अब शिक्षकमै गुजारा भइरहेको छ अलिअलि।
हो। अब तपाईँलाई चाहिँ धेरैले चाहिँ अब तपाईँले चाहिँ अब अस्तिको अन्तर्वार्तामा भन्नुभएको थियो नि, मैले पढाएका विद्यार्थीहरूले जागिरी भइसकेका छन्।
भए थाई जागिरी खाइसकेँ मैले पढाए विद्यार्थी, थाई
हो, त्यसरी भन्दाखेरि तपाईँलाई चाहिँ राम्रो सम्मान गर्नुभएको छ क्या सबैले?
जागिरी खाइसकेका छन् मैले पढाए विद्यार्थी। अब मैले पढाए विद्यार्थीलाई मैले नमस्कार भन्ने अवस्था आइरहेछ।
ओहो, त्यस्तो अवस्था भइरहेछ।
त्यस्तो अवस्था भयो।
अनि अस्तिको भिडियोमा चाहिँ कसले भिडियो हेरेँ भनेर तपाईँलाई कतिको फोन आयो, कतिले चाहिँ भेटेर भन्नुभयो, भेटेको टाइममा चाहिँ कतिले कुरा गर्नुभयो तपाईँ?
भन्नुभएको थियो सरहरूले, भन्नुभएको थियो तपाईँको भिडियो राम्रो छ सर, एकदमै राम्रो छ अनि भनेर कुरा गर्दै हुनुहुन्थ्यो।
ए, तपाईँलाई त्यो सरहरूले भन्दै हुनुहुन्थ्यो?
हजुर, सरहरूले भन्नुहुन्थ्यो।
कसैले फोन गरेर भन्नुभयो कि नै?
फोन गरेर पनि भन्नुभएको थियो एकजना सरले, बाउखोलाको सर हुनुहुन्थ्यो, उहाँले सर तपाईँको भिडियो त एकदमै राम्रो आएछ है भन्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। त्यही भन्नुहुन्थ्यो।
बाबु खोलाकै मान्छे हुनुहुन्छ, कहाँ अध्यापन गराउनुहुन्छ अहिले?
बाफुवालाको मेरै स्टाफ हुनुहुन्छ, सँगै बसेका छौँ हामी एउटै स्कुलमा।
ए, स्कुलमा।
हजुर
अनि म्याडमले चाहिँ अस्ति उहाँको भिडियो जो स्कुलमा मैले छायाङ्कन गरेको थिएँ त्यो भिडियो चाहिँ भाइरल भयो, हेर्नु भएको थियो?
नै मैले हेरेको छैन।
हेर्न भ्याउनु भएको छैन है?
हजुर हेरेको छैन।
अलिकति नेटको पहुँचभन्दा पनि टाढा दुरीमा पर्छ है यो ठाउँ।
हजुर अलिक थाहा पाएको छ, त्यति नेटले काम पनि गर्दैन यहाँ, अलि यता टाढा जानुपर्छ, त्यसपछि मैले हेरेको छैन कस्तो छ है।
हजुर। ए, अब दिनेश सरले त्यो भिडियो हेरेर चाहिँ धेरैले माया गर्ने भयो, हरेक कुरा देखाउनु पर्यो, उहाँको फ्यामिलीहरू लगायत उहाँले चाहिँ घरको के के गतिविधिहरू, उहाँको के के क्रियाकलाप गर्नुहुन्छ भनेर चाहिँ धेरैले भन्नुभएको छ है।
हजुर।
अनि कति वर्ष अगाडि चाहिँ तपाईँले बिहे गर्नुभएको थियो?
मैले बिहे गरेको 69 साल भनेपछि लगभग 10 वर्ष 11 वर्ष अगाडि बिहे गरेको।
11 वर्ष अगाडि बिहे गर्नुभयो।
हजुर, 11 वर्ष
त्यो बेला मागी बिहे थियो कि प्रेम विवाह थियो भनिदिनु न?
प्रेम विवाह हो, मागे विवाह होइन।
प्रेम विवाह हो। भगाएर ल्याउनु भयो सर?
भगाएर ल्याए
कहाँबाट भगाएर ल्याउनु भयो?
तल तल जङ्गलतिरबाट।
जङ्गलबाट ल्याउनु भयो। जङ्गलमा चाहिँ फोन गरेर बोलाउनु भएको थियो कि यहाँ आउनु भनेर चाहिँ ठ्याक्कै सरसल्लाह थियो?
हजुर, फोन गरेर बोलाएको थियौँ।
ए, फोन गरेर बोलाउनु भएको थियो।
हजुर हजुर।
त्यो टाइममा तपाईँ एक्लै जानुभएको थियो?
म गएको थिएँ, मेरो साथीहरू गएका थिए अहिले। हजुर।
एक्लै जानुभएको थियो, साथीहरूमा जानुभएको थियो है?
साथी जन्मेको थियो।
ए, अनि तपाईँको हिजोको सङ्घर्षका दिनका कुराहरू गरौँ न, कसरी तपाईँले विद्यार्थी जीवनलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउनु भयो? हिजोको दिनहरूमा चाहिँ अब भोलिको दिनमा म चाहिँ के गर्ने होला, म चाहिँ लाइफ स्टाइल आफ्नो जिन्दगी सङ्घर्ष कसरी बिताउने होला भन्ने चाहिँ के के सोच्नुहुन्थ्यो हिजोको दिनमा?
सोच त धेरै हुन्छन्, अब के गर्ने, अब काम गर्न सकिन्न, अब के गरेर जीवन बिताउने हो, के गरेर परिवार पाल्ने हो भन्ने अनेकौँ अब मनमा कल्पना आइरहन्छन्। तर आए पनि सोच हुन्छन् अनेकौँ सोचहरू, अब के गर्ने होला, अब जागिरी गइसक्यो भने पनि के गर्ने होला भन्ने हुन्छ। तर अब सोच भए पनि अब के गर्ने, यहीमा अब जस्तो भए पनि के गर्ने, यहीमा सन्तोष हुनै पर्ने रहेछ भन्ने लाग्छ मलाई।
तपाईँको जो जीवनमा आफूलाई जीवनयापन गर्न त्यस्तो अहिले अप्ठ्यारो परिस्थिति छैन, तपाईँलाई सहजै जस्तो लाग्छ है?
अझैलाई त त्यस्तो कठिनै देखिया छैन, तर कठिन केही कुरामा कठिन छ।
केही कुरामा के के कुरामा कठिन छ भनिदिनु न।
कठिन अब जस्तै अब हुन्छ नि यताउता हिँडडुल गर्ने क्रममा, अब यताउता टाढा हिँडडुल गर्ने क्रममा मैले अब हिँड्दाखेरि पनि अलि शारीरिक अवस्था कमजोर भएको कारणले अलि मलाई दुःख लाग्दो हुन्छ।
हो, अलि दुःख छ है?
हजुर, दुःख छ।
ए, अब तपाईँले चाहिँ अब भारीहरू पनि बोक्नुहुन्छ, मैले त्यो पनि देखाएको थिएँ तपाईँको है।
अलिअलि भारी त बोक्छौँ, अब ज्यान त्यान गुजाराको लागि अब अलिअलि त गर्नुपर्ने हुन्छ, बाध्यता भएन भने अलिअलि गर्नै पर्ने हुन्छ। के गर्नु,
यसो भनिदिनु न, तपाईँ चाहिँ कति केजीसम्म भारी बोक्नुहुन्छ?
म केजी लगभग त्यस्तै बोक्छु, म 25 केजीसम्म।
25 केजीसम्म बोक्नुहुन्छ है?
हजुर,
ए, अनि तपाईँ कति केजी हुनुहुन्छ? तपाईँको वेट चाहिँ कति छ?
मेरो 30 केजी होला
30 केजी हुनुहुन्छ, 25 केजीको भारी बोक्नुहुन्छ है?
बोकिन्छ लगभग।
हाइट कति छ?
हाइट पुग्ने मिटर होला मेरो,
ए, समथिङ मिटर अझै पुगेको छैन,
पुग्ने मिटर होला, पुग्ने थोरै मिटर कम छ कि हो।
थोरै मिटर कम चाहिँ तपाईँको हाइट छ।
हजुर।
ओहो, तपाईँ बचपनदेखि अहिले यो अवस्थासम्म चाहिँ अलिकति हाइट बढेको जस्तो लाग्छ कि हाइट चाहिँ बचपनमा तपाईँको यत्तिकै थियो?
बच्चामा त अब अलि कमै थियो, अलि अब केही त हाइट बढ्यो, अब बढे पनि अबदेखि त अब केही वर्षलाई यत्तिकै छु सायद।
हजुर। ए, थोरै बढेको छ है?
हजुर।
ए, कति जति बढ्या अनुमान छ तपाईँलाई?
अनुमान अब बढ्यो होला, अब पहिला त धेरै कम थिए, अब त्यस्तै बढ्यो होला। अनि आधा के उसम्म मिटरसम्म बढ्यो होला।
आधा मिटरसम्म बढ्यो है? ए, अहिले अब योभन्दा अब तपाईँ त अगाडि त अब त बढ्नु नि तपाईँको गाडी यति नै हो जस्तो लाग्छ।
अब आएर यही हो होला, अब बढ्ने सम्भावना छैन।
हो हो। पहिलो भेटमै आउनु भएको थियो कि पहिले चाहिँ उहाँलाई देख्नु भएको थियो तपाईँले बिहे हुनुभन्दा पहिले
पहिले
विवाह हुनुभन्दा पहिल्यै देखेको थिएँ, देख्न त देखेको थिएँ।
देख्नु भएको थियो?
त्यो पछाडि विवाह भएपछि अब विवाह बरोबर भने दुइटै छोरीसँग छुटेर आयो।
हजुर।
हजुर, दुइटै छोरीसित छुटेर आउने होला, अब के गर्ने त, अब जानु पऱ्यो, जस्तो भए पनि जो भए पनि दुइटै छोरीसँग कहाँ लैन पार्ने हो र के लैन पार्ने हो र, अब दुःख सुख जस्तो भए पनि बिताउँला भनेर यहाँसित साथी जोडेको।
ए, यसरी चाहिँ सम्बन्ध तपाईँ दुईबाट एक भएको चाहिँ अहिले 11-12 वर्ष भइसकेको छ। अब अनि दिनेश सरको त्यसो भए अहिले जीवनयापन गर्न अब सहजै जस्तो देखिन्छ। शिक्षक पेसाले गर्दा पनि तपाईँलाई के जीवनमा सपोर्टेड गरिरहेछ है?
हजुर, सपोर्ट गरिरहेछ।
अब हजुर, धेरैले भन्नुभएको थियो उहाँको लाइफस्टाइल जीवन चाहिँ उहाँले कसरी यापन गरिराख्नु भएको छ, उहाँ चाहिँ अहिलेसम्म वैवाहिक जीवन बाँधिदिनु भएको छ कि एकल हुनुहुन्छ कि उहाँले कति भारी बोक्न सक्नुहुन्छ, उहाँको घरमा अरू फ्यामिली को को हुनुहुन्छ भनेर चाहिँ त्यो पनि भन्नुभएको थियो।
हजुर हजुर, बुवा आमा हुनुहुन्छ, अनि दाईहरू पनि हुनुहुन्छ, दाई अलग अलग हुनुहुन्छ, भाउजूहरू अनि अलग अलग, सब अलग अलग।
हुनुहुन्छ।
अब बुवा आमा मैसँग सहयोग गर्नुहुन्छ, अब म केही काम नगर्न सक्ने, अब उहाँहरूले अलिअलि सहयोग त गर्नुभयो। अब उहाँहरू पनि 75-70 वर्ष भएपछि बुढेसकालले छोइसकेको, अब बुढेसकाल भइसकेपछि अब जीवन धाउनलाई गाह्रो पर्ला भन्ने सम्भावना मलाई परिरहेछ सोचमा।
ए, त्यस्तो तपाईँलाई भइरहेछ। अब तपाईँको अब विकट गाउँमा पनि पर्छ है, खेती किसान गर्नुपर्छ तपाईँहरूले, त्यो तपाईँले जोत्न सक्ने अवस्था, त्यो जोत्न
छैन, जोत्न सक्ने अवस्था छैन सर, छैन।
सक्ने अवस्था छैन है? अब तपाईँको दाइ भाइबाट तपाईँ कति वर्ष अगाडि चाहिँ अलग हुनुभएको थियो? कति वर्ष अगाडिदेखि तपाईँले आफूले चाहिँ यो घरको जिम्मेवारीलाई सम्हालिराख्नु भएको छ?
दाई दाइहरूले छोडेको मलाई, मैले विवाह गर्नु बित्तिकै दाइहरूले छोडेर जानुभयो। मैले दाइहरूलाई बिन्ती गरेँ, दाइहरू नछोड्नुहोस्, म तपाईँसँगै बस्छु, जे जस्तो भए पनि तपाईँसँगै बसेर जीवन बिताउँछु, म एक्लै गरी खाने अवस्था छैन भनेर मैले दाइहरूलाई हातपात जोड्दा जोड्दै पनि दाइहरूले नै अब आफ्नो आफ्नो सामान ल्याऊ भनेर औसबन्दा लैजानु भयो उहाँहरूले। लगेपछि अनि एक्लै बसिदिनु पर्यो। यही।
अब तिनैजना चाहिँ तपाईँको बच्चाहरू
हजुर, तिनैजना मेरो बच्चाहरू।
हो, जो तपाईँको वंशाणुभन्दा फरक उहाँको वंशाणुबाट चाहिँ उहाँहरू बच्चा जन्मियो है?
फरक, मेरोभन्दा उहाँकै वंशबाट आएका छन्।
ए, सबभन्दा तपाईँको पहिलो सन्तानको नानी यता होइन?
पहिलो सन्तान नानी। हजुर।
अनि दोस्रो सन्तान बाबु, अनि फेरि अर्को बाबु, अर्को बाबु।
दोस्रो सन्तान त्यता बाबु, अर्को बाबु यता। हजुर।
अनि नानु नाम के हो?
लक्ष्मी,
लक्ष्मी ओली।
अलि ठुलो।
अनि बाबुको नाम गणेश ओली।
गणेश,
लजाउनुहुन्छ त सानो मान्छे। अनि बाबुको नाम के हो?
उमेश।
उमेश।
उमेश ओली। बाबु त अस्ति बुवासँग स्कुलमा सँगैबाट त भाइरलै भइसक्यो, 12 लाखभन्दा बढीले हेरिसकेको छ है।
बाबु त मसँगै थियो। हजुर।
हेरिसक्नु भएको छ। अब तपाईँको नानी बाबुहरू कति कति कक्षामा हो पढ्ने अहिले? कतिमा पढ्ने?
4 3 1.5।
यता डे। अनि ठुलो भएपछि के बन्ने मन छ?
ठुलो ठुलो भएमा के भन्ने भन्छ भन्न?
के पनि हो?
अनि बाबु के बन्ने मन छ? टिचर बन्ने मन छ कि डाक्टर बन्ने मन छ कि पाइलट बन्ने मन छ कि के बन्ने मन छ? ठिक छ, हामी अब आज यस भिडियोको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ।
हजुर।
अब अन्त्यमा अब हेरिरहेकालाई र केही मैले चाहिँ मनमा यस्तो भन्ने थिएँ, उहाँले चाहिँ सोध्न चाहिँ मलाई छुटाउनु भयो भन्ने केही छ तपाईँको मनमा?
मनमा मेरो त्यस्तो अब केही छैन। अब तपाईँले यो भिडियोलाई राम्रोसँग अब सबै जनतामा प्रस्फुटन गरिदिनु हुनेछ भन्ने लाग्दै अब तपाईँलाई अब यस गरिदिएकोमा, अब भिडियो गराइदिएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु म पनि। हस्।
अनि म्याडमले केही चाहिँ अन्त्यमा मैले यस्तो भन्ने थिएँ भन्ने छ?
केही छैन, अब के भन्ने र, केही छैन।
ल हुन्छ, समय दिनुभयो, कुराकानी राखिदिनु भयो है।
हजुर।
तपाईँहरूलाई चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद।